यदि कोही चाहिँ उहाँको पछि लाग्यो भने उहाँमा कुनै कुरा अभाव समस्या छैन।
हजुर हजुर।
धेरै विद्वान हुन सक्छन्, धेरै कुराहरू निस्कन सक्छ, तर एउटै कुरा वचनले भन्छ, घमण्ड गर्ने प्रभुमा घमण्ड गरोस्। अघि नै सुरुमा भने भोलिको दिनले आफै फिक्री गर्छ, आजको दिन आजको दुःख, आजको दुःख आजको लागि पर्याप्त छ भन्ने वचनलाई नै लागू गर्छु मेरो जीवनमा।
हजुर हजुर हजुर
जुटाउने परमेश्वर उहाँ हुनुहुन्छ, उहाँले नै मेरो सबै कुरा जुटाउनुहुन्छ भन्ने मेरो भरोसा छ। अहिलेसम्म जुटिराखेको छ, कुनै कुरा समस्या त्यस्तो छैन। वास्तवमा त अब स्वर्ग र पृथ्वीको अधिकार नै उहाँमा छ, सबै थोक उहाँमा नै छ, उहाँभन्दा केही पनि छैन भन्ने खालको एउटा विश्वास के भित्र तृष्णा, एउटा प्यास त्यो हुनेछ।
हजुर हजुर।
Welcome to you New Christian Hub YouTube channel.
जय मसीह, स्वागत छ न्यू क्रिस्चियन हब युट्युब च्यानलमा। दर्शकबिन, म फेरि पनि तपाईँहरूको बिचमा एउटा नयाँ भिडियोको साथमा प्रस्तुत हुने प्रयास गरिरहेको छु। म रोशन रसाइली तपाईँहरूको बिचमा धेरै यस्तै जीवन गवाहीहरू, म धेरै व्यक्तिहरूको नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ अनि सृजनात्मक भिडियोहरू म लिएर तपाईँहरूको बिचमा new Christian hub YouTube channel मार्फत आउने गर्दछु। दर्शकबिन, साँच्चीकै आज पनि एकदमै जीवन गवाहीको विषयमा र एकदमै पावरफुल जीवन गवाहीको विषयमा आज म यो भिडियो बनाउन गइरहेको छु। आज विशेष गरिकन जीवन गवाही भनेको अरूको दबाई भन्ने गर्दछ। दर्शकबिन, तपाईँहरू साँच्चीकै जीवन गवाही सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलबाट प्रसारण भइरहेको न्यू क्रिस्चियन हब युट्युब च्यानलबाट प्रसारण भएको यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस्। आजको पाहुना हुनुहुन्छ, अर्थात् जीवन गवाही बताउनुको लागि, आफ्नो जीवन गवाही बाँड्नको लागि आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ पास्टर भरत तिरुवाज्यू। उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, जय मसीह, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, प्रभुको अनुग्रहले अहिलेसम्म सन्चै छौँ।
हजुर, एकदमै हजुरको छोटो परिचय बताइदिनुहोस् नि।
हजुर, मेरो नाम भरत तिरुवा, मेरो बसाइ टिकापुर 1 ब्लक नम्बर 23 मा बस्छु र मेरो सेवाकाई क्षेत्र चाहिँ मण्डली भनौँ विश्व क्रिस्चियन मण्डली जानकी 8 बोक्सी कैलालीमा छ।
हजुर, परिवारमा को को हुनुहुन्छ नि हजुर?
मेरो परिवारमा एक श्रीमती, 3 छोरा।
ए, एकदमै सुन्दर परिवार रहेछ। र अब हामी तपाईँको जीवन गवाही हामी सुन्नेछौँ र धेरै दर्शकहरूले पनि तपाईँको जीवन गवाहीलाई सुन्नुहुनेछ। र तपाईँ जीवन गवाही सुरु गर्नुभन्दा पहिला तपाईँले कसरी प्रभुलाई चिन्नुभयो र प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँको अवस्था कस्तो थियो, तपाईँको जीवन कसरी बितिरहेको थियो र तपाईँको परिवारमा कसरी अनि त्यो जीवन बिताइराख्नु भएको थियो, यी कुराहरू चाहिँ हामी तपाईँलाई सोध्नेछौँ। अब तपाईँ जीवन गवाही सुरुवात गर्न सक्नुहुन्छ। तपाईँ प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर, एकदमै राम्रो कुराहरूमा हामी छौँ। जे होस्, यो प्रभुको अनुग्रह, प्रभुको आशिष हो। र अहिले हामी सेवाकाई गर्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, प्रभुको राज्यका छौँ।
हजुर
योभन्दा पहिला चाहिँ हाम्रो जीवन एउटा अन्धकारमा धकेलिएको जीवन हो।
हजुर
झन्डै 2042 सालतिर नै हाम्रो फ्यामिली ब्याकग्राउन्ड नै बुवा आमा नै एउटा त्यो भूतप्रेतलाई पुज्न छोडेर एउटा सृष्टिकर्तालाई विश्वास गर्नुभएको दिन मलाई थाहा छ।
हजुर हजुर। भनेपछि 2042 साल अगाडि नै तपाईँको परिवारमा तपाईँको अभिभावकहरूले प्रभुलाई चिन्नुभयो र त्यही माध्यमबाट तपाईँले पनि प्रभुलाई चिन्नुभयो। त्यसपछि तपाईँले वास्तविक रूपमा व्यक्तिगत तौरमा, तपाईँको आफ्नो व्यक्तिगत तौरमा तपाईँले प्रभुलाई एक मुक्तिदाता भनिकन कसरी चाहिँ चिन्नुभयो त?
एकदम हजुर, विशेष 2042 साल नै हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ ख्रिस्टमा आएको हो।
हजुर
र त्यो फ्यामिलीले विश्वास गर्यो भन्दैमा सबै विश्वास गर्ने कुरा पनि हुँदैन, आफ्नो स्वतन्त्रता हुन्छ होइन।
हजुर
तर त्यहाँनिर धेरै उतार चढावहरू, धेरै परिवारमा त्यस्तै ब्याकग्राउन्डहरू थियो। र विशेष गरिकन परमेश्वरको बोलावट, परमेश्वरको योजना अथवा परमेश्वरले मेरो जीवनमा जमघा भेट अथवा प्रभुलाई मैले विश्वास गरेको क्षण भनेको 2054 साल नै पास्टरहरूले सुसमाचार एउटा प्रभुको वचनमा सिकाएर हुर्काएर अनि विश्वास भनेको यो हो, प्रभु भनेको यो हो होइन, जीवन भनेको यो भन्ने कुरा सुनेर 2054 नै बप्तिस्मा लिएँ र प्रभुको राज्यको मान्छेमा बन्छु भन्ने कुरा मेरो जम्का भेट प्रभुसँग विश्वास थियो 2054 सालमा।
हजुर हजुर। 2054 सालमा तपाईँले प्रभुलाई चिन्ने मौका पाउनुभयो।
हजुर,
र त्यसपछि के के गर्नुभयो नि तपाईँले विश्वास गरिसकेपछि?
ओहो, त्यसपछि त हजुरको धेरै भयो हजुर, म पढ्दै पनि थिएँ, मैले एसएलसीसम्म पढेँ गरेँ।
हजुर
र विशेष गरिकन उतार चढावको जीवन नै हो।
हजुर
परिवार विश्वास गर्ने बित्तिकै सबै कुरा प्रशस्तता हुँदैन, सम्पन्नता हुँदैन।
हजुर हजुर
मानिसको जीवन सङ्घर्षको जीवन हो, दुःख कष्ट है ओझेल गर्दै पार गर्दै चाहिँ यो दिनसम्म अब भनौँ न यो अवस्थासम्म परमेश्वरले ल्याइपुर्याउनु भएको छ।
हजुर हजुर
र विशेष गरिकन मान्छे त्यही भन्छ, विश्वास गऱ्यो भने सबै कुरा प्रशस्तै हुन्छ, सबै कुरा नै फलिफाप नै हुन्छ भन्छ, तर त्यो मैले देखिनँ।
हजुर
तर सङ्घर्षको जीवन हो र एउटै कुरा परमेश्वरलाई विश्वास गर्नु पनि ठुलो एउटा वरदानको कुरा रहेछ यो मेरो जीवनको अनुभव।
हजुर हजुर। ए, भनेपछि हजुरले प्रभुलाई चिन्नुभयो, उत्तर चढाव सङ्घर्षका बावजुद पनि तपाईँले प्रभुलाई छोड्नु भएको छैन। र अब प्रश्न म तपाईँलाई गर्न चाहन्छु, तपाईँ एउटा पास्टरीय सेवाकाइ पनि गर्दै हुनुहुन्छ मण्डलीमा, अनि विशेषतः तपाईँले कति वर्ष अगाडिदेखि पास्टरीय सेवाकाइ गर्नुभयो र किन चाहिँ पास्टरीय सेवकाईलाई चाहिँ रोज्नुभयो त?
यसमा पनि जाउँ होइन, यो अलिकति के छ भनेपछि मैले चाहिँ ओहो पास्टर सेवाकाइ गर्नुपर्छ, म चाहिँ एउटा ऊ बन्नुपर्छ भन्ने मेरो योजना होइन।
हजुर हजुर
यो परमेश्वरको बोलावट रहेछ है, कसैको लहैलैमा कसैले गराएर बन्ने कुरा नै होइन।
हजुर
परमेश्वरको योजना, परमेश्वरको बोलावट, परमेश्वरको सुन्दरता एकदमै महान छ कि, किनभने उहाँले यत्रो अभावको समयमा एउटा भनौँ न मानिसले विदेश गर्नुपर्छ, विभिन्न धन्दा रोजगारी गर्नुपर्छ भन्ने अवस्थामा एउटा सेवाकाइ गर्छु भन्ने चाहिँ लाग्ने भनेको मेरो यो रहर होइन, यो परमेश्वरको योजना हो जस्तो मेरो जीवनमा लाग्छ।
हजुर हजुर हजुर।
र अहिले म चाहिँ जस्तो सङ्घर्षता भए तापनि, जस्तो सुखै अवस्था भए तापनि म चाहिँ प्रभुकै सेवामा कायम गरेर मेरो जीवन म चाहिँ आफ्नो संसारमा रहन्जेलसम्म सेवाकाइ नै गर्छु भन्ने मेरो अठोट।
कति वर्ष अगाडिदेखि तपाईँले प्रभुको सेवा गर्न सुरुवात गर्नुभयो?
लगभग 2000 सेवाकाईको राम्रोसँग झुन्डको सेवाकाई आराधना सङ्गति जस्तै एउटा झुन्ड सङ्गति जस्तै त अलि अगाडिदेखि हो, अनि 62-63देखि नै हो।
हजुर।
तर खास फुल टाइम सेवाकाई भनेको मेरो भनौँ 2071 सालदेखि अहिले भनौँ 10 वर्षको 11 वर्षको क्रम त्यो भयो।
ए हजुर।
र यो समय चाहिँ पार गर्दै परमेश्वरले अहिले यो अवस्थासम्म ल्याउनु भएको छ।
ए, 10-11 वर्षदेखि नै तपाईँ फुल टाइम एउटा सेवकको रूपमा चाहिँ तपाईँ एउटा एज अ चर्चको पास्टर बनेर चाहिँ तपाईँ सेवाकाइ गर्दै हुनुहुन्छ।
हजुर, पास्टर अवश्य भनौँ, पास्टर अवश्य।
अनि हजुरको सेवाकाइ कुन ठाउँमा छ अनि कस्तो अवस्था छ, कसरी चाहिँ तपाईँले सेवाकाइ गरिराख्नु भएको छ, छोटो बताइदिनुहोस् न।
सेवाकाईको दौरान चाहिँ जहिले पनि तपाईँको सेवाकाई त टाढा छ भनेर भन्छ।
हजुर
बस्ने मेरो टिकापुर, मैले अगाडि परिचय दिइसकेँ, टिकापुर 1 अनि ब्लक नम्बर 23 मा मेरो बसोबास छ, घर यही छ।
हजुर
अहिले म घरबाट नै, आफ्नो घरबाट नै प्रत्यक्ष म बोल्दैछु।
हजुर
र विशेष मिनिस्ट्री जस्तो मेरो सेवाकाई हो। म चाहिँ पहाडी हो।
हजुर
अनि विशेष मेरो सेवाका क्षेत्र, मेरो विश्वासी परिवार परमेश्वर दिनुभएका जति छन् ती भनेको चौधरी समुदायमा चाहिँ परमेश्वरको बोलावट मिनिस्ट्री जस्तै मिनिस्ट्रीको लागि मेरो फेरि अझै अगाडि जोडौँ भने मेरो घर चाहिँ सल्यान जिल्ला हो।
हजुर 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 हजुर
यता परमेश्वरले कहाँको मान्छे कहाँबाट फेरि कता सेवाकाईमा पुर्याउनु भयो, यो चाहिँ उहाँको योजना। म चौधरी समुदायमा परमेश्वरको सेवाकाई गर्दा म दुई चार घर, दुई तिन घरबाट सुरु भएको हो। त्योभन्दा अगाडि पास्टर डम्बरजीले गर्नुहुन्थ्यो, उहाँले चाहिँ त्यो जिम्मा छोड्नु मलाई दिएर चाहिँ जानुभयो।
हजुर हजुर
अनि गइसकेपछि मैले पनि गरौँ कि नगरौँ भन्दा चाहिँ परमेश्वरले मलाई छोड्नु भएन, तैँले गर्नै पर्छ।
हजुर
मलाई एउटा वचन याद आउँछ यर्मियालाई, यर्मिया एक अध्यायमै छ।
हजुर
यर्मिया म भन्न सक्दैन, म गर्न सक्दैन भन्ने उनको पछि हट्ने कुराहरू थियो इस्राएली समुदायलाई अगुवाई गर्ने कुरामा।
हजुर।
तर यर्मियालाई परमेश्वरले भन्नुभयो थियो, त म तँलाई जहाँ पठाउँछु त जानै पर्नेछ, तैँले तँलाई म जे जे कुरा भन्छु त्यही तैँले बताउनै पर्नेछ भनेको त्यही वचनले मलाई चाहिँ उत्साह दिन्थ्यो।
ए हजुर।
त्यही वचन लिएर ठिक छ प्रभु, म चाहिँ चौधरी समुदायमा बोल्न जान्दैन, म चाहिँ तपाईँले पठाउँछु, म चाहिँ गर्छु भने चाहिँ त्यही गरौँ कि हुन्छ कि हुँदैन भन्दा भन्दै दुई चार घर दुई चार हुँदा हुँदै अहिले चाहिँ गर्दैछु।
ए, भनेपछि तपाईँ एउटा पहाडी समुदाय भनौँ न त होइन, भाषाको हिसाबले पनि फरक पर्छ यहाँनिर।
त्यही। हजुर
चौधरी समुदायको भाषा अलग हुन्छ र पहाडी समुदायको फेरि फरक हुन्छ। तर पनि प्रभुले तपाईँलाई चुनेर तपाईँ त्यो समुदायमा सेवा गर्न जानुभएको छ।
हजुर।
र तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँले जति बेला जुन समयमा प्रभुलाई चिन्नुभयो, तपाईँलाई के कुराले वास्तविक रूपमा प्रभुलाई त्यो पाउने प्रेरणा मिल्यो, अर्थात् प्रभुलाई चिन्ने प्रेरणा मिल्यो त? तपाईँले किन चाहिँ प्रभुलाई वास्तविक रूपमा चाहिँ चिन्नुभयो त?
वास्तवमा त अब स्वर्ग र पृथ्वीको अधिकार नै उहाँमा छ, सबै थोक उहाँमा नै छ, उहाँभन्दा केही पनि छैन भन्ने खालको एउटा विश्वास के भित्र तृष्णा, एउटा प्यास त्यो हुनेछ।
हजुर हजुर
र यदि भित्रको विश्वास छैन भने एउटा परमेश्वरको बोलावट सेवाकाई मान्छे आउन सक्दैन हेर्नुहोस्।
हजुर
किनभने मैले सबै कुरा भन्दा पनि यो मैले सुरुमा भने विश्वास भनेको परमेश्वरको वरदान हो।
हजुर
त्यो विश्वास परमेश्वर मेरो जीवनमा मेरो हृदयमा रोपिदिनु भयो। त्यो विश्वासलाई म जस्तो सुकै अवस्था भए तापनि म चाहिँ सेवकाईमा अथवा चाहिँ प्रभुको सेवक भएर, प्रभुको कार्यान्वयन भएर, प्रभुको काम मानिसलाई आफै बाँच्ने अरूलाई बचाउने आत्मामा है ऊ भन्न सक्ला मानिसले हामी त कोही पनि मरेका छैनौँ, जिउँदैछौँ है त, धनी पनि छौँ, प्रशस्तको जीवन आनन्दको जीवन जिएका छौँ भन्नुहुन्छ होला। तर त्यो जीवन भनेको केही क्षणको जीवन रहेछ क्या।
हजुर।
तर हाम्रो वचनले भन्छ मृत्युपछिको जीवन येशूमा छ। त्यस जीवनले प्रेरणा, त्यो वचनले प्रेरणा दिएको कारणले यो चाहिँ महत्त्वपूर्ण हो, यो चाहिँ गर्नुपर्छ है। उहाँको पछि लाग्यो भने उहाँमा कुनै कुरा अभाव समस्या छैन, रोग व्यवहारहरू चङ्गाई छुटकारा, येशूमा जीवनको कुराहरू र त्यही छ।
हजुर
उहाँको राज्य खोजी गरेर सबै कुरा तिमीलाई थपिन्छ। पैसा उहाँको पछि आफै आउँछ है, मान इज्जत उहाँको पछि आफै आउँछ, सबै दुःख।
हजुर
अब उहाँ नै ज्योति हुनुहुन्छ त उहाँले भन्नुभएको छ म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन।
हजुर
तर त्यसले जीवनको ज्योति पाउने यो सत्यतालाई मान्छे बुझ्नुपर्छ क्या।
हजुर
यो सत्यता जब बुझ्छ भने मान्छे कहिल्यै पनि चाहिँ त्यो अरू कुरा वाहितका कुराहरूतिर लाग्दैन, किन परमेश्वरलाई नै विश्वास गर्छ, उहाँलाई पछ्याउँछ, उहाँ नै सबै थोक हुनुहुन्छ भन्ने कुरा उसले चाहिँ जान्छ।
हजुर। हजुरले अब प्रभुलाई चिनिसकेपछि र तपाईँको सेवकाईको सँगसँगै तपाईँको के के कुराहरू तपाईँले आशिष भनौँ अनि उपलब्धिका कुराहरू भनौँ र अनि अहिले कस्तो छ तपाईँको जीवनमा के के परिवर्तनहरूका कुराहरू आइरहेका छन् हजुरको जीवनमा?
यसरी शारीरिक आँखाले हेर्दा त केही पनि परिवर्तन छैन।
हजुर हजुर
मभन्दा मानिसहरू मेरो सँगसाथीहरू नै धनी पनि हुन सक्छन्, धेरै विद्वान पनि हुन सक्छन्, धेरै कुराहरू उनीसँग हुन सक्छ।
हजुर हजुर
तर एउटै कुरा वचनले भन्छ, घमण्ड गर्ने प्रभुमा घमण्ड गरोस्।
हजुर हजुर
र एउटा कुरा मेरो जीवनमा आशिषको कुरा चाहिँ मेरो छोराहरू, 3 छोरा प्रभुले मलाई इनाम दिनुभएको छ।
हजुर
एउटा श्रीमती, एउटा 3 छोरा अनि चाहिँ म छु, 5 परिवार हो। र मैले भने हो, मैले यिनको लागि सबै प्रबन्ध मैले गर्नुपर्छ भन्ने मैले चाहिँ आफैलाई अघि नै सुरुमा भने भोलिको दिनले आफै फिक्री गर्छ, आजको दिन आजको दुःख, आजको दुःख आजको लागि पर्याप्त छ भन्ने वचनलाई नै लागू गर्छु मेरो जीवनमा।
हजुर हजुर
त्यस कारणले मेरो छोराहरूलाई अहिलेसम्म परमेश्वरले सुरक्षा दिनुभएको छ, पढाइ लेखाइमा सबै कुरामा राम्रो छ। प्रभुको अनुग्रह आशिष हो। मेरो छोरा चाहिँ दुवै छोरा अहिले बाहिर छन्, पोखरामा पढ्दैछन्।
हजुर
एउटा कलेज 12को इक्जाम दियो, अर्को चाहिँ एसी दिएर गएको छ। र परमेश्वरको कृपा, परमेश्वरको आशिष यही नै हो। अब मानिसहरू कति सुधार केन्द्रमा जान्छन् किनभने परमेश्वरलाई भेटाएका छैनन्, विश्वास गरेका छैनन् अथवा ज्योतिलाई पाएका छैनन् र अन्धकारको राज्यले उनलाई चाहिँ नरकतिर धकेलिराखेको छ। यो संसारमा नरकै छ।
हजुर हजुर हजुर
पैसा त कमाउँछ, छोराछोरी बिग्रेर चौपट भएको छ, भ्रष्ट भइसकेको छ। त्यस कारणले मेरो जीवनमा खुसीको कुरा यही हो, आशिषको कुरा।
हजुर
यो अवस्थामा पनि परमेश्वरले मेरो छोरालाई सहायता गर्नुभएको छ। सबै दुर्व्यसनबाट सबै कुराबाट कुनै कुरामा छैन, विश्वासमा घमण्ड साथ मेरा छोरा चाहिँ विश्वासमा छन्।
हजुर
र मैले पनि बस्ने त्यही भने तिम्रो मुखमा जिब्रोमा शक्ति छ, तिमीले चाहिँ त्यो घोषणा गर्नुपर्छ है।
हजुर
अनि जिब्रो मृत्यु र जीवनको कुराहरू तिम्रो जीवनमा छ भन्ने वचन छ भन्दाखेरि अब छोराहरू चाहिँ परमेश्वर अहिलेसम्म असल तरिकाले दुवै छोरा जवानी अवस्थामा पनि कुलतमा नभएर एउटा विश्वासको क्षेत्रमा भएको कारणले म चाहिँ खुसी छु।
हजुर
र अनि पढाइ लेखाइमा भोलि गएर उनको योजना मेरो भने पनि त्यही हो कि उनी पनि प्रभुको सेवाकाई गर्न सकुन्, प्रभुको आशिष लिन सकुन्।
हजुर हजुर। अनि एउटा प्रश्न सोधौँ, हजुरको सेवकाईमा कतिको सहजीकरण छ? तपाईँले आफ्नो परिवारलाई चलाउनु पर्ने र सेवकाईलाई चलाउनु पर्ने, अनि कसरी चाहिँ तपाईँले यसलाई मेन्टेन गर्नुहुन्छ? कतिको सहजीकरणबाट तपाईँले सेवकाई गरिराख्नु भएको छ?
अब सहजीकरण त भएकै छ भनौँ अब, किनभने परमेश्वरको काम गर्ने व्यक्तिलाई कुनै पनि कुराको अभाव हुँदैन।
हजुर
उतार चढाव त मैले अगाडि सुरु भने उतार चढाव त संसारको जीवनलाई हेर्दा धेरै हुन्छ, तर चाहिँ प्रभुको कार्य भइसकेपछि, प्रभुको काम गर्ने भइसकेपछि उहाँले नै जुटाउनुहुन्छ।
हजुर हजुर
एलियालाई जुटाउनु भएको छ होइन, अब्राहमलाई जुटाउनु भएको छ होइन, आफ्नो छोराको लागि त्यो बलिदान गर्नलाई उनी चाहिँ एउटा मात्रै छोरा पनि अर्पण गर्न गएका थिए, उनलाई पनि पिर त थियो नि, एउटा छोरा बुढेसकालमा दिनुभएको छ, त्यही पनि तेरो छोरा चाहिँ बलिदान गर भन्ने कुरा आएको छ।
हजुर हजुर
तर पनि उनले चाहिँ छोराले भन्छ कि बुवा थुमा खै त भन्दाखेरि त होस् थुमा, तँलाई जुटाउनु तँलाई नै बलि गर्छु भन्ने उनले चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने भरोसा गरेँ न त्यही कुरा वचन त्यहाँ पुरा भएपछि अब तेरो छुरी रोक, पछिल्तिर हेर झाडीमा चाहिँ त्यो साँडे अल्झेको छ, त्यसलाई चाहिँ बलिदान गर।
हजुर।
जुटाउने परमेश्वर उहाँ हुनुहुन्छ, उहाँले नै मेरो सबै कुरा जुटाउनुहुन्छ भन्ने मेरो भरोसा छ। अहिलेसम्म जुटिराखेको छ, कुनै कुरा समस्या त्यस्तो छैन।
ठिक छ। अन्तिममा यो प्रश्न छ, अब किन चाहिँ येशूमा चाहिँ सबै व्यक्तिहरूले चाहिँ विश्वास गर्नुपर्छ त? किन चाहिँ प्रभुलाई नै रोज्नुपर्छ त? किन अनि प्रभुको सेवा नै गर्नुपर्छ त? यो आम व्यक्तिहरूको प्रश्न चाहिँ हुन्छ। हजुरले स्पष्टीकरण पारिदिनुहोस्।
प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा त मैले सुरुमा भनिसकेँ, रहरले होइन।
हजुर।
कसैले सेवा गर्यो, कसैले पास्टर बन्यो, म पास्टर बन्छु भन्ने होइन। उहाँको बोलावट, उहाँको वरदान।
हजुर।
सेवा भनेको पास्टर मात्रै सेवा होइन, विभिन्न वरदानको कुराहरू हामी त्यहाँ देख्छौँ।
हजुर।
प्रेरितहरू, शिक्षकहरू, पास्टरहरू, एल्डरहरू होइन, र विभिन्न कुराहरू त्यहाँ छ, मण्डलीको विषयको कुराहरू।
हजुर।
र त्यसै प्रकारले यहाँनिर म जोड्न चाहन्छु कि सेवा परमेश्वरको बोलावट, परमेश्वरको योजना र परमेश्वरको उद्देश्य आफ्नो जीवन जुन वरदान दिएको छ, विश्वास नै ठुलो कुरो हो।
हजुर।
यो कुरालाई हामी जोड दिनुपर्छ।
अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो जीवन गवाही मार्फत? तपाईँले छोटकरीमा तीनवटा कुराहरू, प्रभुलाई तपाईँ कसरी पाउनुभयो, प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन तपाईँ कस्तो थियो, प्रभुलाई कसरी पाउनुभयो र प्रभुलाई चिनिसकेपछि तपाईँको जीवनमा के के परिवर्तन भए, तपाईँले सारांशमा बताइदिनुहोस् र सँगसँगै दर्शकहरूलाई पनि तपाईँ त्यो सन्देश भन्न दिन सक्नुहुन्छ।
एकदमै मैले सुरुमा भने प्रभुलाई फ्यामिली ब्याकग्राउन्डबाट हामी एउटा येशूमा विश्वास गरेको परिवार हो, तर त्योभन्दा पनि परिवारले गरेर हामी चाहिँ सबै परिवारले विश्वास गर्यौँ भन्न मिल्दैन र व्यक्तिगत भेट प्रभुसँग गर्नुपर्छ। हरेक व्यक्तिले प्रस्ताव गर्नुपर्छ र प्रभुमा भरोसा गर्नुपर्छ, प्रभुमा जीवन छ भन्ने कुराहरू त्यसलाई विश्वास गर्नुपर्छ।
हजुर।
र मेरो विश्वास न र राम्रोसँग प्रभुमा भनौँ न, अब जमघा भेट नहुँदाखेरिको जीवन अलि अन्यलको थियो भन्दाखेरि जब प्रभुले मलाई जुन बोलावट गर्नुभयो, जुन योजनामा आफ्नो योजनामा ल्याउनु भयो, त्यो क्षणदेखि मैले चाहिँ प्रभुलाई हेरेको छु र कलवरी क्रुसको त्यो दुःख कष्टलाई मेरो जीवनमा मेरो लागि प्रभुले यति चोटहरू, यति कष्टहरू सहनुभयो, म त केही पनि होइन भन्ने मैले आफैले एउटा चाहिँ धुलो माटो जस्तै सम्झेँ र प्रस्तावसहित विश्वासमा र प्रभुको भनौँ अगाडि बढ्ने कुराहरू र आफूले जो पाएँ त्यो चाहिँ अरूलाई सिकाउनलाई पनि परमेश्वरले मैले भने सुरुमा विश्वास चाहिँ एउटा प्रचारकबाट हामीले विश्वास गऱ्यौँ र विश्वास नगर्दाखेरिको जीवन एउटा अन्यलको जीवन थियो र विश्वास गरिसकेपछिको जीवन अब सबै कुरा चाहिँ वचनले भन्छ सबै कुरा टलेर जानेछ, तर मेरो वचन टल्नेछ भन्दा चाहिँ प्रभु चाहिँ कहिले टल्नु हुँदैन, प्रभु चाहिँ कहिले टल्नु हुँदैन।
हजुर। हजुर। हजुर।
वचन पनि प्रभु हुनुहुन्छ है, सबै कुरा उहाँ हुनुहुन्छ र उहाँ चाहिँ सबै कुरा मैले त्यो वचन मलाई एकदमै मनपर्छ, किनभने मत्ती 24 अध्यायमा हेर्छु भने त्यो न्यायको दिनमा यो चन्द्र यो सूर्य चाहिँ जो प्रकाश अहिले दिइराखेको छ, यसले चाहिँ त्यो प्रकाश दिन छोड्नेछ। अब मानिसहरू अन्धकारमा छामछुम अन्धकारमा हराउनेछन्। अनि विश्वास गरेकोलाई पूर्वदेखि पश्चिमसम्म स्वर्गदूतहरूले एकट्ठा भेला गरेर थुमाको राज्यमा लैजानेछन्। र त्यहाँ कसरी जानेछ भन्दा थुमा नै ज्योति हुनुहुन्छ। फेरि वचनमा त्यही भन्छ, थुमा येशू ख्रीष्ट थुमा, उहाँ ज्योति हुनुहुन्छ। उहाँले नै भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति बन्ने। उहाँ चाहिँ त्यो दिन ज्योति बन्नुहुनेछ र विश्वास गर्नेहरूलाई लैजानुहुनेछ, विश्वास नगर्नेहरू सबै व्यक्तिहरू छोडिनेछन्। भन्दाखेरि त्यो अब हाम्रा साथीहरूले हामीलाई अब हेर्ने साथीहरूले के भन्यो, त्यसले के जानेको छ भन्दा बस्ने जो कुरा भनेको छ, जो मैले सिकेँ त्यो कुरा मैले बताउन खोजेँ र मैले पनि त्यहीमा थिएँ, म पनि हराएको थिएँ। उहाँको वचनले भन्छ म हराएकालाई खोज्न र बचाउन आएको। त्यसै कारणले जति पनि यसमा च्यानलमा अथवा हाम्रो यसमा हेरिराख्नु छ, इन्टरभ्यू हाम्रो चाहिँ हेरिराख्नु भएको छ, विश्वास गरेकाहरू पनि प्रभुमा अझै अगाडि बढ्नुहोस्। विश्वास नगरेका साथीहरू हुनुहुन्छ, मलाई चिन्ने जति पनि हुनुहुन्छ, तपाईँले बुझ्नुपर्ने कुरा के छ कि सबै कुरा एक दिन टलेर जानेछ, उहाँ चाहिँ कहिले पनि टल्नुहुने छैन। उहाँमा नै जीवन छ, उहाँमा नै अमरत्व छ, उहाँ नै सदाकालसम्म रहनुहुन्छ र उहाँमा विश्वास गर्ने पनि सदाकालसम्म रहन्छ। त्यो यो भौतिक शरीरमा होइन, यो शारीरिक शरीरमा होइन, अविनाशी शरीर होइन, एउटा महिमित शरीरमा। अनि येशूले भन्नुहुन्छ पुनरुत्थान जीवन म नै हो। त्यो वचन सत्य छ र बाइबलको वचनलाई विदेशी धर्म पनि होइन, बाइबलको वचन भनेको हाम्रो भित्र आँखाको ज्योति हो, भित्र आँखाको ज्योति हो। पावलले भन्छन् तिमीहरूको हृदयको आँखा उज्यालो होस्। यो हृदयको आँखा उज्यालो नभएसम्म मान्छे परमेश्वरको ज्योति देख्न सक्दैन।
हजुर
हृदयको आँखा जब उज्यालो हुन्छ त्यो के द्वारा? विश्वासद्वारा, पश्चातापद्वारा र परमेश्वरको वचन प्रार्थनाद्वारा। अनि उहाँलाई देख्दछ, उहाँले भनेको कुरा जान्दछ र विश्वासमा त्यो व्यक्ति प्रभुमा भरोसा गर्छ, विश्वास बाँध्छ।
हजुर हुन्छ हुन्छ, धन्यवाद। एकदमै महत्त्वपूर्ण समय दिनुभयो र एकदमै आशिषमय जीवन गए बताउनु भयो।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद, यो अमूल्य समय दिनुभयो मेरो लागि र मैले दर्शकमाझ आफ्नो केही कुराहरू जानी नजानी प्रस्तुत गर्न सकेँ र यही हो सत्यता मैले पाएको र मैले मेरो जीवनकालभरि यही कुराहरू गर्नेछु।
हजुर
अब केही वर्ष छ होइन, आधा उमेर त अब हाम्रो यही विश्वासमै हाम्रो हुर्किएका छौँ होइन।
हजुर हुन्छ। दर्शकबिन, हामी जीवन गवाही रेकर्ड गर्ने क्रममा थियौँ र एकदमै उहाँको जीवन गवाही सुन्दा र उहाँको विशेषतः उहाँ चाहिँ एउटा परिवार विश्वास गर्नुभयो उहाँको अभिभावकबाट, सँगसँगै प्रभुलाई पाउनुभयो अनि एकदमै त्यो आशिषमय जीवन गवाही। जब उहाँले व्यक्तिगत तौरमा प्रभुलाई चिन्नुभयो त्यसपछि उहाँ एउटा सेवकाईको क्षेत्रमा उत्रिनुभयो र अहिले उहाँले एकदमै अनि धेरै मानिसहरू चौधरी समुदायहरूको बिचमा त्यहाँ गएर प्रभुको सेवा, प्रभुको वचनबाट हुर्काउने अनि शिक्षा दिने, प्रार्थना गरिदिने एउटा धार्मिक काम चाहिँ गर्नुभएको छ। यो काम एकदमै परमेश्वरको तर्फबाट उहाँलाई जिम्मा सुम्पिएको छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि तपाईँहरूलाई साँच्चीकै भिडियो मनपर्छ भने तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथै अरू साथीहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युटुब च्यानललाई, न्यू क्रिस्चियन हब युटुब च्यानललाई सब्सक्राइब गरिदिनु भएको होस्। हुन्छ, जय मसीह, धन्यवाद।
जय मसीह, धन्यवाद।